सोमबार हामी चाहिँ कैलाश जाने भनेर निर्णय गरेका थियौँ। अनि त्यस पछाडि रातभरि पानी परेर बिहानभरि पानी परेर हामी चाहिँ नजाने निर्णयमा थियौँ। त्यही पनि हामी बल्ल तल्ल नानीलाई स्कुल पठाएर हामी चाहिँ कैलाश पुगेर बल्ल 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 पूजासुजा गरेर भ्याइयो। अनि त्यस पछाडि पानी कति ठुलो परिरहेको छ, यो बल बगेर कति ठुलो पानी परेको थियो कि धन्न पूजा गरेर भगवान्को आशीर्वादले सबै राम्रो भएर पूजासुजा गरेर प्रसाद लिएर हामी चाहिँ घर फर्किन लाग्यौँ। अहिले चाहिँ फोटो खिच्दैछौँ। एक दुईवटा फोटो पनि खिच्यौँ हामी। अनि पानीमा रुत्दै रुत्दै सबै रुचेर एक दुईवटा भिडियो बनायौँ। भिडियो बनाउने के भन्नु, त्यही फोटो खिच्दाखेरि एक दुईवटा भिडियो भएछ। अनि त्यस पछाडि हामी चाहिँ फोटो खिचिसके पछाडि यता पछाडि के अरे त्यो के भन्छ प्रसाद लिएर तल झऱ्यौँ। तल झर्दाखेरि एक दुईवटा फोटो खिच्यौँ। फोटो खिच्दा चाहिँ नराम्रो आएको रहेछ। पछाडि चाहिँ गाई गोरुहरू चरिरहेछन्। अनि एउटा चाहिँ भिडियो बनाउनुपर्छ भनेर भिडियो चाहिँ बनाएँ मैले। त्यहाँ एकजना लोटेर बिचरा। अनि त्यसैमा फोटोसोटो खिचेर एउटा भिडियो पनि बनाएँ मैले। यति एउटा होला ल बनाएको पनि। कहाँ पाउनु नि, पानी आएर कति दुःख दियो नि त। अनि त्यस पछाडि हामी यो टिकटक बनाइसके पछाडि क्रमशः तल झऱ्यौँ। अनि झरेर एक गेटमा पनि आइसक्यौँ। गेटको वरपर सर्लक्क मैले चाहिँ एउटा भिडियो बनाएँ। अनि भिडियो बनाइसके पछाडि हामी चाहिँ लाग्यौँ स्कुटरमा चढेर घरतिर। घरतिर लाग्दाखेरि हेर्नु न बाटो पुरा केही देखिएन। अगाडि गइसके पछाडि पुरै टुँडी लाएर अहिले चाहिँ दाउन्ने मन्दिरदेखि यताको बाटो बर्दघाटसम्म एकदम राम्रो छ। बिच बिच बिग्रिनु त स्वाभाविकै हो पानी आएको बेलामा, नत्र हामी चाहिँ लगातार घर आयौँ। घर फर्किने क्रममा त्यस पछाडि हामी चाहिँ बर्दघाट चोकमा आउँदाखेरि चाहिँ पुरा गाडीहरू एउटा चलेन कि सुनसान छ। उता नारायणघाटतिर जाम अब के भयो होला नि त। अनि यता पुरै पुलिसले चाहिँ बाटोमा अहिले पछि आउँछ भिडियो चाहिँ त्यो रोकेर राखिरहेछ गाडीहरूलाई। अनि हामी चाहिँ त्यहाँ भ्याएर बर्दघाट नगरपालिकामा सानो काम थियो, त्यो पनि काम सकेर एक दुईवटा कामहरू बर्दघाट चोकमा भएको कामहरू सबै सकेर हामी चाहिँ घरतिर लाग्यौँ। अरू चाहिँ क्लिप लिन पाइएन, धेरै ठुलो पानी परिरहेको थियो। यो चाहिँ यति बेला चाहिँ हल्का पानी परेको थियो। मैले चाहिँ यति भिडियो लिएँ, यति नै हो। ओके, बाई। सबैजनाले हेरेर साथ दिनुहोला। बाई। Okay everyone.